Sangye choda chogi chana la chanchum pardo dani kyapsu shi dagi jisa gibi sangye dhruwa penji sangye dhruwa para sho simje tamje dewa tang dewa yu tang dema gyu chi dunga lang dunga yu tang tawa yu chi dunga mebi dewa tamba tang mi tang gyu chi ngering chadang yu tang tawi tang yu tsem me pa la sem ra tu nya par gyu chi. म गुरुको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहनु, सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहनु, सम्पूर्ण आमा प्राणीहरू दुःखरहित सुखबाट कहिले अलग नरहनु, सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समद्भावमा रहिरहनु। र सिधैले आज फेरि म यो सर्वोच्च गुरुको उपदेश भन्ने यो पुस्तकको सातौँ श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। यो पुस्तक भाग 1 मा अहिले हामी कुरा गरिरहेका छौँ। यो भाग 1 मा यसको छोटकारमा यसको परिचय अनि अमूल्य मानव जीवन र त्यो पनि अनित्य छ भने अनित्यको बारेमा र संसारको दोषहरू, कर्म कारण र प्रभाव परिणामको सम्बन्ध, मुक्तिको फाइदाहरू र गुरु थाप्ने तरिका, यति चाहिँ यो भाग 1 मा रहेछ। यो भाग 1 को पहिलो परिचयमा नै हामी अहिले रहेका छौँ। र यदि कसैले यो किताबलाई किताबी रूपमा किन्न चाहनुहुन्छ भनेदेखि बौद्धमा रहेको दुईटै धर्म पुस्तकहरूमा पाउनुहुन्छ र बौद्ध पछाडिको मुकुम पुस्तक पसलमा पनि रहेको छ भनेदेखि ठमेलमा रहेको टिबेट बुक स्टोरमा पनि तपाईहरुले यो किताब किनेर पढ्न सक्नुहुनेछ। महँगो पनि छैन र यो किताबले यहाँलाई साँच्चीकै अभ्यास गर्नुभयो भनेदेखि मुक्ति नै दिलाउनेछ, सम्पूर्ण दुःखबाट असङ्ख्य कल्पको लाभबाट मुक्त गर्नुहुनेछ। र आज परिचयको निरन्तरतामा म अहिले यहाँहरूको माझमा छु। त्याग्नुपर्ने अवधारणाहरू अथवा त्याग्नुपर्ने आचरणहरू, हामीले माथिको उपदेशले त्याग्नुपर्ने व्यवहार र स्वीकार गर्नुपर्ने व्यवहार संलग्न गर्दछन्। ती त्याग्नुपर्ने बाँडोको 3 त्रुटिहरू, 6वटा क्लेशहरू र अर्थ भ्रमको 5 गलत पद्धतिहरू समावेश गर्दछ। यो भने धर्म सुन्दा अभ्यास गर्दाको त्रुटिहरूको बारेमा यहाँ व्याख्या हो। हामीलाई यी कुराहरू त्याग्न सिकाएको छन्। यसपछि काया वाका र चित्तले उपदेश लिइरहेको बेला अपनाउनु पर्ने उचित व्यवहारबारे छलफल गर्दछन्। नकारात्मक वा त्रुटिपूर्ण व्यवहार इन्कार गर्नै पर्दछन् र सकारात्मक वा असल आचरणलाई प्रोत्साहित गर्नुपर्दछ। अब भाँडाका 3 त्रुटिहरू भनेको एउटा धर्म सुन्दाखेरि भाँडामा पानी थाप्ने उपमालाई अथवा उदाहरण लिएर चाहिँ यहाँ सिकाएको छ। सुरुवातमा अनुचित आचरण सिकाएको छ, अर्थात् भाँडाको 3 त्रुटिहरू पहिचान गर्नुपर्दछ। अर्थात् कुनै भाँडामा हामीले पानी हाल्नु पर्यो भनेदेखि त्यसमा कसरी अडिँदैन भन्ने चाहिँ उदाहरण रूपमा यहाँ राख्नुभएको छ। त्यस्तै गरी धर्म सुन्दा त्यो खराब भाँडो जस्तै भयो भनेदेखि हामीले फाइदा लिन सक्दैन भन्ने कुरा यहाँ उदाहरणको रूपमा राखेको हो। त्यो चाहिँ के हो त भनेदेखि त्यो त्रुटिहरू हामीले गुरुको उपदेशहरू नसुन्नु भनेको के हो भने एक गोप्टो पारेर राखेको भाँडोको दोष जस्तो हो। तपाईँले सुन्नुभएको सम्झना नसक्नु पिँधमा प्वाल अथवा छिद्र परेको भाँडोको अथवा चुइने दोष जस्तो हो। उपदेशहरूलाई क्लेशपूर्ण अथवा वेदना भावनाहरूसँग मिसाउनु विष भएको दोष हो। यी दोषहरूलाई धर्म सुनिरहेको बेलामा त्याग्नै पर्दछ। यहाँ विष भएको भने विष भएको भाँडामा हामीले खानेकुरा हाल्यो भने त्यो विषालु हुन्छ, काम लाग्दैन भनौँ। अब त्यसको विस्तृत यहाँ व्याख्या गरेको छ। गोप्टो पारेर राखेको भाँडाको दोष। तपाईँले धर्म उपदेश सुन्ने बखतमा कुनै पनि हालतमा अवरोध भएको हुनु हुँदैन। तपाईँले उपदेशहरूलाई पूर्ण एकाग्रतासहित सुन्नै पर्दछ। यसरी जब उपदेश सुन्न सहभागी हुन्छौँ त्यो बेला पालन गर्नुपर्ने आचरण भनेको उपदेश दिने बखतमा अरू कुनै आवाजहरूद्वारा ध्यान अर्कैतिर नमोडिकन ध्यानपूर्वक सुन्नु हो। ती मनको चेतनाले पनि दत्तचित्त भएर लामाले के भनिरहेका छन् ती वचनहरू र सिकाएको धर्मको अर्थमा केन्द्रित हुनुपर्दछ। हामीले धर्मलाई त्यस तरिकाले नै सुन्नुपर्दछ। यदि कानले सुन्ने चेतनामा केन्द्रित छैन र बाहिरतिरको अन्य आवाजमा मन गयो भने त्यो चेतना पनि अवरुद्ध बन्दछ। जब चित्त र श्रवण दुवै कतैतिर मोडिएको छ भने यद्यपि तपाईँ भौतिक अथवा शारीरिक रूपमा उपस्थित हुनुहोला, तर तपाईँले बौद्ध उपदेशहरू सुन्दा अकल्पनीय सोचहरू गरिरहनु भएको छ र सम्पूर्ण एकाग्रतामा ध्यान छैन भने सिर्फ शारीरिक रूपमा उपस्थित भएर मात्र धर्म सुन्न योग्य बनाउँदैन, न त यसले धर्म श्रवण गरेको फाइदा नै सङ्ग्रह गर्दछ। ती उत्कृष्ट भनेका शब्दहरू र उपदेशहरूको अर्थ बुझ्नु हो। अवरोध रहित श्रवण र चित्त चेतनारहित ध्यान मग्न एकाग्रता लगनशील हुनु र गहन शब्दहरू र अर्थहरू बुझ्ने क्षमता हुनु उत्कृष्ट क्षमता हो। अथवा यस्तै म फेरि एकचोटि भन्छु, ती उत्कृष्ट भनेका शब्दहरू र उपदेशको अर्थ बुझ्नु हो। अवरोध रहित श्रवण भनेको सुन्नु र चित्त चेतना सहित ध्यान मग्न एकाग्रता र लगनशील हुनु र गहन शब्दहरू र अर्थहरू बुझ्ने क्षमता हुनु चाहिँ उत्कृष्ट क्षमता हो। यदि तपाईँले सम्पूर्ण अर्थ र शब्दहरू ग्रहण गर्न सक्नु भएन भने सामान्य रूपले तिनीहरूलाई राम्रोसँग सुन्दा पनि अमापनीय, नाप्न नसकिने भनेको अमापनीय भनेको फाइदाहरू छन्। सिर्फ शारीरिक रूपमा उपस्थित मात्र हुने मन चाहिँ अन्त कतै बौतारिरहेको छ भने कुनै पनि पुण्य सञ्चय हुँदैन। झिँगाहरू र अन्य किरा प्राणीहरू उपदेशहरू दिइरहेको स्थानमा उपस्थित हुन्छन् तर पुण्य सङ्ग्रह गर्न सक्दैनन्। यो कहीँ पनि सिकाएको छैन कि तिनीहरूले पुण्य सङ्ग्रह गर्दछन् भनेर कानले पूर्ण एकाग्रता सहित यसरी सुन्नै पर्दछ र चित्त मनसहित बुझ्नै पर्दछ। यसरी धर्म उपदेश सुन्नु भनेको गोप्टो पारी राखेको भाँडोमा पानी खनाउनु जस्तै हो। जति धेरै लामाले उपदेश दिए तापनि ती शिष्यले केही पनि बुझ्नेवाला छैन। श्रवण र चित्त चेतना सहित नसुन्नु ठुलो दोष हो। जब धर्म सुनिरहेको हुन्छौँ तपाईँले यो दोषहरू हटाउनै पर्दछ र एकाग्र चित्तको ध्यान मग्न हुन सिक्नुपर्छ। अन्यथा तपाईँ उपदेशको एक शब्द बुझ्न पनि सफल हुनुहुने छैन। त्यो चाहिँ नसुनेको दोष हो। यस प्रकारले उपदेशमा उपस्थित हुँदा कुनै पनि फाइदा वा परिणाम आउँदैन। तपाईँ श्रवण र चित्त चेतना सहित एकाग्र चित्तले केन्द्रित हुनै पर्दछ। अब अर्को उदाहरण दिएको छ, चुहिने भाँडोको दोष। एउटा चुहिने भाँडोको दोष जस्तै धर्म सुन्दा चाहिँ हुने दोष। दोस्रो त्रुटि भनेको ती उपदेशहरू मनमा राख्न नसक्नु हो अथवा चुहिने भाँडो जस्तो हुनु हो। उपदेशलाई सिर्फ तपाईँले केही सुन्नुभएको छ जस्तो गरेर छोड्नु अथवा धारण नगरिकन बुझ्न खोज्नु फुटेको कपमा पानी खन्याउनु जस्तै हो। तपाईँले श्रवण र चित्त चेतना केन्द्रित गर्न धर्मलाई सुन्नाले केही हदसम्मको बोध विकास हुने गर्दछ। अर्को, तपाईँले बारम्बार उपदेशहरू मनमा राख्ने कोसिस गर्दै चिन्तन मनन गरिरहनु पर्दछ। सम्झन नसकेको समयदेखि हामी धर्मप्रति अभ्यस्त छैनौँ। यसकारण हामीले सामान्य सुनेर र सोचेर मात्र बुझ्यौँ भन्नेमा ती उपदेशहरू ग्रहण गर्न सक्दैनौँ। उपदेशहरू समाप्त भएपछि लामाले के सिकाउनु भयो राम्रोसँग मनन गर्नुहोस्। यसलाई मनमा राख्न कोसिस गर्नुहोस्। अन्यथा तपाईँ अनुभूति गर्नुहोस् कि जब तपाईँ उपदेश हलमा बसिरहनु भएको बखतमा उपदेशहरू बुझ्नुभयो तर पछि यसलाई बिर्सनुभयो भने यो तपाईँले धर्म नसुनेको जस्तै भयो। उदाहरणको लागि फलामलाई आगोमा राखेको बेला चम्किलो रातो रूपमा बदलिन्छ।
तर त्यसलाई झिक्नुभयो भने कालो भइहाल्छ। त्यस्तै तरिकाले वाचन सम्पन्न भएपछि उपदेशलाई मनन नगरिकन अर्थ बुझ्नुहुने छैन। जसरी चुहेको भाँडामा केही खन्याउनुहुन्छ भने केही पनि रहँदैन। मनमा ती उपदेशहरू धारण नगरिकन धर्मको शक्ति अगाडि चम्कने छैन। धर्मको शक्ति चित्तधारामा आफै प्रकट हुनको लागि तपाईँले ती अर्थहरूलाई ग्रहण गर्नै पर्दछ। यदि होइन भने जति धेरै उपदेश प्राप्त गर्नुभएको भए पनि मतलब हुन्न। यसले तपाईँलाई प्रभावित गर्नेवाला छैन। धर्म नबुझिकन अभ्यास गर्न सक्नुहुन्न। सर्वप्रथम उपदेश दिँदा धर्म नै सुन्नुभएको छैन होला। सुन्नु भए तापनि ग्रहण गर्न असफल हुनु दोष हो। अब तेस्रो उदाहरण छ यहाँ, दूषित भावनाको विष मिश्रित भएको भाँडोको दोष भनेको छ। अथवा कुनै भाँडामा चाहिँ विष हालेको छ र त्यसमा दुध हाल्यो भने त्यो पियो भने त्यसले हानि गर्दछ। त्यस्तै गरी हाम्रो क्लेशयुक्त तरिकाले धर्म सुन्यो भने त्यस्तै हुन्छ भन्नुभएको हो। यदि तपाईँले उपदेश प्राप्त गर्ने मनोभावना एक प्रख्यात विद्वान बन्न अथवा एक उच्च पद प्राप्त गर्नको लागि धर्म बुझ्ने चाहना छ भने प्रख्यात हुने र शक्तिशाली हुने चाहना नकारात्मक हो। यद्यपि यो उपदेश असल छन्, नियत चाहिँ खराब छ। यी दुवैलाई मिश्रित गर्नु राम्रो खानामा विष मिसाउनु जस्तै अनिष्टकारी हुनेछ र कसैलाई पनि मद्दत गर्ने छैन। कहिल्यै पनि धर्म सुन्दा गलत मनोभावनासँग मिश्रित नगर्नुहोस्। उपदेश गलत उद्देश्यको लागि प्राप्त गरिनु हुँदैन। यदि बलियो आसक्ति, घृणा, अज्ञानता, अहङ्कार र अन्य नकारात्मक भावनाहरू सहित धर्म सुनिरहनु भएको छ भने उपदेश असल भए तापनि क्लेशयुक्त भावनाहरूको उत्पत्तिले तपाईँलाई हानि गर्दछ। आसक्ति र घृणा क्लेशयुक्त भावनाहरू जसले हानि मात्र गर्दछन्, कहिले फाइदा गर्दैनन्। गुह्य मन्त्रयानको मार्गको अभ्यास गरेर क्लेशयुक्त भावनाहरूलाई प्रज्ञाको स्वभावमा रूपान्तरण गर्न सकिन्छ। त्यस परिस्थितिमा ती भावनाहरूको शक्तिले हाम्रो चित्त प्रवाहबाट महासुख र आनन्द आउन सक्दछ। त्यस्ता अवसरहरूमा क्लेशयुक्त भावनाहरूलाई मार्गको रूपमा सिकाएको छ र त्यस समयमा ती क्लेशयुक्त भावनाहरू विशेष रूपले चित्रण गरिएका जगतहरू हुँदैनन्, तर अदिम प्रज्ञाको स्वभावको रूपमा उत्पत्ति भइरहेका हुन्छन्। अन्य सबै अवस्थाहरूमा क्लेशयुक्त भावनाहरूको स्वभाव भनेकै हानि गर्नुहुन्छ हुन्छ। उदाहरणको लागि कुनै पनि आगोले तपाईँका औँलाहरू जलाइदिन सक्छन्, त्यो चाहे ठुलो होस् या सानो, त्यो आकारको सरोकार भएन, किनकि आगोको विशेषता जलाउनु हो। त्यस्तै गरी क्लेशयुक्त दूषित भावनाहरूले तपाईँलाई हानि नै गर्दछन्, चाहे तपाईँ धर्म सुन्नुहोस् या नसुन्नुहोस्, त्यो दोष झन् ठुलो हुनेछन्। यदि त्यो नकारात्मक भावनाहरू उपदेशहरूको अवधिमा जागृत उत्पत्ति भयो भने त्यस्तो धर्म उपदेश भइरहेको अवधिमा त्यस्ता भावनाहरू जाग्न उत्पत्ति हुन अनुमति दिनुले चित्त प्रवाहलाई फाइदा हुनबाट वञ्चित गर्ने मात्र होइन कि ती भावनाहरूले धर्मलाई अधर्ममा बदलेर ठुलो हानि गर्दछ। यो हाम्रो खानालाई विष राखेको भाँडामा राख्नु जस्तै हो। मतलब कसैले अति नै राम्रो खाना विषाक्त भाँडामा राखोस्, त्यो विष नै बन्दछ र तपाईँलाई बिरामी बनाइदिन सक्छ। राम्रो र शुद्ध खाना खानाले हाम्रो शारीरिक पौष्टिकता प्रदान गर्दछ, तर विषसँग मिसाएको खानाले हामीलाई बर्बाद गर्दछ। यसरी क्लेशयुक्त भावनाहरूसँग मिश्रित नगरिएको धर्मले राम्रो चित्त प्रभावलाई फाइदा गर्दछ, जबकि नकारात्मकतासँग प्रदूषित भएको धर्म यद्यपि त्यो धर्म हो तर पनि गम्भीर हानि नोक्सानी गर्दछ। वास्तवमा ठिकसँग कसरी सुन्ने त भन्ने बारे यहाँ उल्लेख गरेको छ। भारतीय गुरु फतम्बा साङ्गेले भन्नुभएको थियो, एक मृगले आवाजलाई सुने जस्तै गरी धर्मलाई सुन्नुहोस्।
जसरी मृगले एकाचित केन्द्रित भएर वीणाको सुमधुर आवाज सुन्दछ, तिनीहरूको चेतनालाई एकाग्रतापूर्वक केन्द्रित गराइरहँदा तिनीहरू कुनै पनि कुराको होस राखिरहेका हुँदैनन्। तिनीहरूको अरू चिजहरूप्रतिको होस घुमेपछि ती मृगलाई शिकारीले विषालु तीर प्रहार गर्छन्। जब उपदेशहरूलाई सुनिरहेको हुन्छौँ, गुरुले जे जस्ता शब्दहरू र व्याख्याहरू बोलिरहनु भएको छ त्यसलाई श्रवण चेतनासहित सम्पूर्ण हृदयले संलग्न भएर हाम्रो ध्यान त्यस्तै तरिकाले केन्द्रित गर्नुपर्दछ। फतम्बा सङ्घले यो पनि सिकाउनु भएको थियो। उत्तरवासीले भेडाको ऊन काटे जस्तै गरी उपदेशहरूलाई मनन गर्नुहोस् भन्छ। एक उत्तरवासीले अथवा उत्तरमा बस्नेले भनेको भेडाको ऊन धेरै बिस्तारै विचारपूर्वक काट्ने गर्दछ। यस उदाहरणले हामीलाई भन्दछ कि जब उपदेश दिने क्रम समाप्त हुनेछ तब हामीले के सुनेको थियौँ भन्नेमा बारम्बार विचार विमर्श गर्नै पर्दछ। यसले ती उपदेशलाई स्मरणमा राख्न मद्दत गर्दछ। उहाँले अगाडि बढ्नुभयो। लाटोले स्वादको अनुभव गरिरहेको जस्तै गरी धर्ममाथि ध्यान दिनुहोस्। लाटो जसले महको स्वाद चाख्दछ अरू सामु उक्त स्वादको बयान गर्न सक्दैन, तर स्वाद जस्तोको त्यस्तै अनुभव गर्दछ। उसँग उसको अनुभवमा सम्पूर्ण विश्वास हुन्छ। यस उदाहरणको अर्थ हुन्छ कि जब धर्मको अर्थको मनन गरेका हुन्छौँ तब बुझाइमा दृढता हुनुपर्दछ। यस्तो दृढता प्राप्त भएपछि अभ्यास गर्नुहोस्। मेहनतको उदाहरण जस्तै हामीले उपदेशमाथि अभ्यास र ध्यान गर्नुपर्दछ। फतम्बा सङ्घले भन्नुभयो, बोकाएको याकले अथवा चाउरीले भनौँ घाँस खाइरहेको जस्तै गरी सघन रूपमा धर्मको अभ्यास गर्नुहोस्। बोका याकले सारा चरणलाई कुनै खाली ठाउँ नछोडिकन हसुर्न सक्दछ। हामीले त्यसरी नै लगनशीलताका साथ कुनै खाली ठाउँ र छुट्टी नलिकन ध्यान गर्नुपर्दछ। अन्त्यमा ती बादल रहित घाम उदाएको जस्तै गरी फल परिणाम प्राप्त गर्नुहोस्। बादलहरूले सूर्यको किरणलाई बाधा पुर्याउँदछन्, तर ती बादलहरू हटिसकेपछि सूर्य चम्किलो रूपमा चम्कन्छ। यो अभ्यासको परिणाम भनेको चित्तधारालाई क्रमशः आसक्ति र घृणाबाट क्लेशयुक्त भावनाहरूको त्रुटिहरूबाट मुक्त गर्नु हो। क्लेशयुक्त भावनाहरूको क्रमिक विलोप क्षीण हुँदै जानु धर्म अभ्यासको फल हो। यदि हाम्रा क्लेशयुक्त भावनाहरू हामीले अभ्यास सुरु गर्नुभन्दा अगाडि जस्तै छन् र लोप भएका छैनन् भने त्यो परिपक्व अथवा पाकेको छैन, अर्थात् परिपक्व भएको छैन। सरोकार भएन कि कति धेरै वर्ष हामीले एकान्तवासमा बिताएका छौँ। त्यो धर्मको फल भनेको ती क्लेशयुक्त भावनालाई हाम्रो चित्त प्रवाहमा शान्त पार्ने क्षमता हुनु हो। हामी किन अभ्यास गर्छौँ? हामी आफैलाई सांसारिक भाव चक्रबाट मुक्त गर्न अभ्यास गर्दछौँ। सांसारिक दुःखको मूल भनेको आसक्ति र घृणाको अवधारणा विचार हुन्। हामी यी दुई कुराबाट आफैलाई मुक्त नगरिकन संसार त्याग्न सक्दैनौँ। धर्मको शक्तिले भाव चक्रमा जन्मनु पर्ने कारणहरू आसक्ति र घृणालाई मुक्त गर्नै पर्दछ। आसक्ति र घृणाबाट मुक्त हुनु निर्वाण हो। आफ्नो त्रुटिपूर्ण चित्तमाथिको विजय नियन्त्रण भनेको दुःखबाट बाहिर पार हुनु हो। बुद्ध मैत्रेयले भन्नुभएको थियो, मुक्ति त्रुटिहरूको समाप्ति हो। त्रुटिपूर्ण चित्तको समाप्ति निर्वाण हो। यसकारण फतम्बा सङ्घले बादलहरूबाट मुक्त भएको सूर्यको कुरा गर्नुभएको हो। बादलहरूले सूर्यको किरणहरूलाई अवरोध गर्दछन्। जब ती पाँच विषहरू क्रमिक रूपमा समाप्त हुँदै जान्छन् तब उपदेशको फल परिणाम अगाडि चम्कन सुरु गर्दछ। फतम्बा सङ्घे सिकाउनुहुन्थ्यो कि धर्म सुनिरहेको बखत जङ्गली जनावर बिनाको आवाजलाई भएर सुनिरहेको हुन्छ। जो सिकारीले एकातिरबाट विषाक्त तीर प्रहार गरिरहेको पनि होसै नराखिकन सुनिरहेको हुन्छ। त्यसै गरी धर्म सुन्दा तपाईँको शरीरका रौँहरू अत्यन्त खडा हुन्छन्, आँखाहरू आँसुले रसाउँछन् र हातहरू नमस्कार गरेका एक अर्कामाथि बाँधेका हुन्छन्। अन्य अवधारणात्मक विचारहरूद्वारा अवरोध गरिएको हुनुहुँदैन। यदि हामी इमान्दार भक्ति साथ उपदेशहरू प्राप्त गरिरहेका हुन्छौँ, ती चिन्हहरू प्रकट हुन बाध्य हुन्छन्। अर्कोतिर यदि तपाईँ कुनै बेला उपदेशमाथि केन्द्रित गरिरहनु भएको छ र अरू बेला तपाईँको व्यापार व्यवसायबारे सोचिरहनु भएको छ भने यी अनुपयुक्त अवधारणात्मक सोचहरूले धर्मको अर्थलाई व्यवधान गर्दछ। उपदेश दिने सुरुवातदेखि समापन हुँदासम्म तपाईँको मानसिक चेतना एकाग्रतापूर्वक सिकाइरहेको धर्ममाथि केन्द्रित हुनुपर्दछ। अन्यथा यद्यपि तपाईँको शरीर उपदेश भइरहेका ठाउँमा उपस्थित भए तापनि तपाईँको मन चाहिँ बाहिर बौतारिएको हुन्छ। सिर्फ शरीरलाई मात्र उपदेश भइरहेको हलमा बैठक अथवा हलमा राख्ने, जबकि मनलाई भने सांसारिक आनन्द वा सम्पत्तिबारे सोचेर अथवा रूप, आवाज, गन्ध, स्पर्श, स्वाद जस्ता पाँच इन्द्रियहरूमा जताततै घुम्न दिएर उपदेश सुनेको रूपमा योग्य बनाउँदैन। तिब्बतीहरू जहाँ लामाले उपदेशहरू दिइरहनु भएको छ अथवा अभिषेक प्रदान गरिरहनु भएको छ र त्यस्ता अवसरहरूमा भेला हुने र गफ गर्ने बानी नै परेका हुन्छन्। त्यस्तै अन्त्यहीन अनावश्यक कुराको ढोका खोल्नाले कुनै पनि उद्देश्य पूर्ति गर्दैन। उपदेश लिनु अर्थहीन हुन्छ। यदि तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँको मुख र औँलाहरू अन्तै व्यस्त छन् भने उपदेशबाट न त फाइदा नै पाउनुहुन्छ न त व्याख्यानलाई बुझ्ने नै हुन्छ। यदि तपाईँ अन्य कुनै तरिकाले उपदेशलाई श्रवण गर्न सक्नुहुन्न भने घर जानु भएर आनन्द लिनु उत्तम हुन्छ। जब तपाईँहरू सुनिरहनु भएको छ तब अनावश्यक गफगाफ त्याग गर्ने मात्र होइन, वाचनको कुशल पक्षहरू पनि एकातिर छर्नै पर्ने हुन्छ। जस्तो कि दैनिक प्रार्थनाहरू र मन्त्रहरूको जप पाठ अथवा माला जप्ने र मन्त्रोच्चारणको गणना गर्नु आदि छोड्नु पर्दछ। यो उपदेशलाई कसरी सुन्ने भन्ने हो। उपदेश पाइसकेपछि यसको अर्थलाई नबिर्सनुहोस् र अभ्यास गर्नुहोस्। यदि शब्दहरू सुन्नुहुन्छ, उपदेशहरूको अर्थहरू मनन गर्नुहुन्न र बिर्सनुहुन्छ भने जब अभ्यास गर्ने मौका आउँदछ तपाईँले कसरी गर्ने भन्ने बुझ्नुहुने छैन। तपाईँले उत्कृष्ट बोधिचितको उत्पाद के हो भन्नेसम्म सम्झाउनु हुने छैन। उत्कृष्ट मूल भाग के हो, प्रणिधानको उत्कृष्ट समापन नै के हो सम्झाउनु हुने छैन। तिनीहरू नजानिकन जब तपाईँ अभ्यासमा संलग्न हुन चाहनुहुन्छ तब कसरी भनेर निर्णय गर्न असक्षम हुनेछ। त्यसकारण तपाईँले उपदेश भएको बेला सुन्नुभएको ती कुनै पनि कुरालाई नबिर्सनुहोला र त्यसमाथि अभ्यासमा संलग्न हुनुहोस्। भगवान बुद्धले भन्नुभयो, मैले तिमीहरूलाई यो मुक्तिको बाटो देखाएको छु, तर जान्नु कि मुक्ति तिमीमा नै भर पर्दछ। बिना अभ्यास कुनै फाइदा परिणाम आउँदैन। हामीले शाक्यमुनि बुद्धभन्दा महान गुरु भेटाउन सक्दैनौँ। यद्यपि उहाँले हित गर्नुपर्ने मुक्ति र बुद्धत्व प्राप्त गर्न प्राणीलाई सामर्थ्य बनाउनु हुँदै ती त्रुटिरहित मार्ग सिकाउनु भए तापनि ती वास्तविक बुद्धत्व प्राप्तिको उपलब्धि भने व्यक्तिमा भर पर्दछ। बुद्ध आफैले केही गर्न सक्नुहुन्न। यदि प्रत्येक हित गरिनुपर्ने प्राणीले लगनशील तरिकाले मुक्ति र बुद्धत्वको मार्गको अभ्यास गरे भने सबैले त्यो फल परिणाम प्राप्त गर्न सक्दछन्। यदि तिनीहरू ती मार्गलाई सही ढङ्ग उपयुक्त र लगनशील तरिकाले अवलम्बन गर्न असफल भए भने तिनीहरूलाई मद्दत गर्न सक्ने छैन।
यदि व्यक्तिमा भर नपरिकन मुक्ति र बुद्धत्व प्राप्त गर्न सम्भव थियो भने भगवान बुद्धले कसरी भनेर सिकाउन खोज्नुहुन्न थियो होला र सफलता पनि प्राप्त भइसकेको हुन्थ्यो होला। किनभने सारा सम्पूर्ण ब्रह्माण्डभित्र पर्ने जान्ने र सम्झना योग्य मध्ये उहाँभन्दा ठुलो महान कोही छैन। कसैले एउटा ढुङ्गो माथि फ्याँकिदिए जस्तै गरी कसैले एउटा ढुङ्गो माथि फ्याँकिदिए जस्तै गरी बुद्धले कसैलाई बुद्धत्वको स्थितिमा राख्न सक्नुहुन्न। बुद्धत्व प्राप्त गर्न व्यक्तिगत प्रयास अथवा मेहनतमा भर पर्दछ। बुद्धत्व तपाईसँग भर पर्दछ। गुरु लामाले तपाईलाई उपदेश दिनु अथवा सिकाउनुहुन्छ। प्रथममा त उहाँले तपाईलाई उपदेशहरू कसरी सुन्ने भनेर भन्नुहुन्छ। मध्यममा अथवा बीचमा अभ्यासमा संलग्न हुने समयमा उहाँले तपाईलाई कसरी अभ्यास गर्ने र सबै समयमा कसरी नकारात्मक व्यवहार आचरण त्याग्ने र पुण्य सञ्चय गर्ने भनेर भन्नुहुन्छ। यदि तपाईँ ध्यान गर्न चाहनुहुन्छ भने उहाँले तपाईलाई कसरी गर्ने भनेर सिकाउनुहुन्छ। एक गुरुले ती सबै उपदेश सिकाउनुहुन्छ, कसरी सुन्ने, कसरी अभ्यास गर्ने, अकुशल कार्यहरूलाई पछिल्तिर कसरी छाड्ने, पुण्य सञ्चय कसरी गर्ने र महान धर्ममाथि कसरी ध्यान गर्ने आदि। विगतका बुद्धहरू र विद्वानहरूले मौखिक उपदेशहरू र टीका टिप्पणीहरूद्वारा सिकाउनुभयो र जीवन्त पार्नुभयो। हाम्रा गुरुले ती उपदेशहरूको अर्थहरू नहराइकन सिकाउनुहुन्छ। त्यसकारण हामी शिष्यहरू ती अर्थहरू बोध गरिसकेपछि जब हामी योग्य हुन्छौँ सोही अनुरूप अभ्यास गर्नु पर्दछ। त्यसपछि हामीले मुक्ति र बुद्धत्वको अवस्थामा कसरी पुग्ने भनेर जान्नेछौँ। यदि हामीले उपयुक्त ढङ्गले अभ्यास गरेनौँ भने हामी फल पनि कहिल्यै पनि प्राप्त गर्ने छैनौँ। तिनीहरूले जे सुनेका छन् तीभन्दा बाहेक मुक्ति र बुद्धत्व प्राप्त गर्ने अन्य कुनै पनि उपाय भेटाउन सक्ने छैनन्। शिष्यहरूले यसको अर्थ बिर्सनु हुँदैन। यसलाई सम्झेर अभ्यासमा तल्लीन हुनुपर्दछ र फल प्राप्त गर्नुपर्दछ। कथम कदाचित तपाईँले ती उपदेशहरूलाई मनमा राख्नै सक्नुहुन्न भने यदि तपाईँले सही तरिकाले सुन्नुभएको छ भने पनि केही फाइदा परिणाम त आउने छैन, परिणाम आउने छैन। तपाईँले के सुन्नुभएको थियो त्यसलाई सम्झना नगरिकन क्लेशयुक्त भावनाहरूबाट चित्त मुक्त गर्न र मुक्ति अनि बुद्धत्व प्राप्त गर्नमा सफल हुने छैन। तपाईँले सुन्नुभएको ती उपदेशहरूको कुनै पनि वस्तु स्मरण नगर्नु भनेको यसलाई नसुनेको भन्दा केही फरक छैन। उपदेशको अवधिमा हामीले जे बुझ्यो त्यसलाई पछि बिर्सनु हुँदैन। स्मरण गर्न असफल हुनु भनेको प्रथम पटक नबुझेको जस्तै हो। यदि यस्तो हुन्छ भने तपाईँले ती उपदेशबाट के फाइदा प्राप्त गर्नुभयो र? सही ढङ्गले ध्यान दिनाले उपदेशलाई सुनेको पुण्य सञ्चय गर्दछ। अन्य कुनै पनि तरिकाले तपाईँको चित्तलाई आसक्ति र घृणाबाट मुक्त गरेको फाइदा देखा पर्दैन। अतुलनीय टाक्पो रिम्पोछेले सिकाउनु भएको छ। अतुलनीय टाक्पो रिम्पोछेले सिकाउनु भएको छ, जबसम्म धर्मलाई धर्म जस्तै गरेर अभ्यास गर्नुहुन्न त्यो धर्म तल्लो लोकहरूमा पुनर्जन्म हुने कारण बन्न सक्दछ। अर्को शब्दमा ती उपदेशहरूलाई क्लेशयुक्त भावनाहरूसँग मिश्रित गरेर तपाईँले मनमा राखिरहनु प्रत्युत्पादक हुनेछ। उपदेशको अर्थ बुझ्नुहोस् र उपयुक्त तरिकाले त्यसलाई उपयोग गर्नुहोस्। तपाईँले सिक्नुभएको धर्मलाई प्रख्याति र सम्पत्ति जस्ता सांसारिक फाइदाको लागि प्रयोग गर्नु अनुपयुक्त हुन्छ। धर्मको अर्थ र शब्दहरूको दुरुपयोग गर्दै त्यो धर्म आफै तल्लो लोकहरूमा जन्मनको लागि कारण बन्दछ। त्यो धर्म सर्वप्रथम शून्य र मननद्वारा बुझ्नै पर्दछ। बुझिसकेपछि उपयुक्त तरिकाले यसको प्रयोग गर्नुहोस्। उपदेशलाई क्लेशयुक्त भावनासँग मिश्रित गरेर अशुद्ध धर्ममा परिणत हुन्छ। ताक्पो रिम्पोछेको भनाइको अर्थ त्यही हो।
धर्म र गुरुको बारेमा गलत दृष्टिकोण राख्नु, धर्म मित्रलाई होच्याउनु र अहङ्कारी एवं घृणा उपेक्षा हुनु तल्लो लोकहरूमा खस्ने आधारहरू हुन्। त्यसैले यस्ता कुरा त्याग गर्नुपर्दछ। धर्म सुन्नुभन्दा अगाडि तपाईमा ज्ञानको अभाव छ। जे जस्तो अहङ्कार तपाईसँग भए पनि त्यो त्यति प्रबल हुँदैन। आजसम्म तपाईसँग प्रशस्त सिकाइ ज्ञान छैन। तपाईले उपदेशहरू प्राप्त गर्नुभयो, बुझ्नुभयो, केही धर्मको केही कुरा जान्नुभयो र सम्झनु अथवा स्मरण गर्नुहुन्छ। जब तपाईसँग केही ज्ञान हुन्छ अनि अहङ्कार उत्पाद हुन सक्छ। यदि तपाईले यसलाई सही ढङ्गले उपयोग गर्नु भएन भने अहङ्कार हुन थाल्छ। श्रद्धा, विश्वास र शुद्ध दृष्टि पतन हुन्छ र उसले मूल गुरुमा पनि त्रुटि भेटाउन थाल्दछ। यो गलत हो र एक शिष्यलाई उसको गुरु र शुद्ध धर्मप्रति गलत दृष्टिकोण राख्नेतर्फ डोर्याउँदछ। यो नकारात्मक अवधारणात्मक सोचाइबाट आएको परिणाम हो। उपदेशहरू प्राप्त गर्नुभन्दा अगाडि आफ्नो धर्म साथीहरूसँग मित्रवत अवस्थामा हुनुहुन्छ। त्यो धर्मको घमण्ड भएमा तल्लो अवस्था भएकोहरूप्रति घृणा र उपेक्षाहरूको सोचतर्फ डोर्याउँदछ। त्यस्तो भएमा धेरै कुराको अकुशल अवधारणाहरूको जन्म दिन सक्दछ। जबसम्म तपाईले तिनीहरूलाई पराजित निश्चित गर्नुहुन्न तब त्यो उपदेशले वास्तवमै तल्लो लोकहरूमा पुनर्जन्म हुनेतर्फ डोर्याउँदछ। ती नकारात्मक धारणाहरू त्याग गर्नै पर्दछ। अब यहाँबाट अर्को फेरि बाढको छवटा दोषहरूको उदाहरण दिएर धर्म शून्य छवटा दोषहरूको व्याख्या गरिन्छ। बाढको छवटा दोषहरू हुन्। वासुबन्धुको शास्त्र सही व्याख्या गरिएको तर्फ नम्से रिक्पाले के भन्दछ भने अहङ्कार, श्रद्धाको अभाव, इच्छा, जाँगरको कमी, बाह्य बाधा, भित्री मन खुम्च्याउनु र निरुत्साहित ढङ्गले सुन्नुलाई उपदेशहरू लिइरहँदा त्याग्नुपर्ने छवटा दोषहरूको रूपमा किटान गरेको छ। यी दोषहरू भौतिक अथवा शारीरिक फोहोर जस्तो होइन, तर क्लेशयुक्त भावनालाई जनाउँदछन्। यी छ अवधारणहरू स्वाभाविक अथवा प्राकृतिक रूपमा क्लेशयुक्त छन्। त्यो के हो भने एउटा अहङ्कार। अहङ्कारले उपदेश दिइरहनु भएको धर्म गुरुभन्दा आफू श्रेष्ठ छु भन्ने भावना भएको धम्म गुरुप्रति उत्पत्ति भएको हुनु हुँदैन। जब अभ्यासीहरूले धर्म उपदेश प्राप्त गर्नको लागि एक लामो गुरु खोज्दछ र अर्थ बुझ्न सक्दछन्, पछि उपदेशहरू प्राप्त गर्ने र अर्थ बोध गरिसके पश्चात एक नयाँ प्रकारको अहं भाव अथवा अहङ्कार जन्म हुन सक्नेछ। तब त्यस अहं भाव अथवा अभिमानको विकास एक दुष्ट स्वभावसँग जोडिएपछि आफ्नो गुरुभन्दा श्रेष्ठतम र धेरै योग्यता भएको अहङ्कारको भावनाको उत्पादन गर्दछ। श्रद्धाको अभाव। जब यो अहङ्कार उत्पत्ति हुन्छ, उसले स्पष्टसँग लामाप्रतिको श्रद्धा गुमाउँदछ। आफूलाई गुरुभन्दा श्रेष्ठ ठान्नाले वा भावनाले भक्तिको उत्पत्ति हुनबाट रोक्दछ। ती गुरु र उहाँको उपदेशप्रतिको श्रद्धा पतन हुन्छ र धर्ममा दृढ विश्वास गुमेको हुन्छ। ती गुरु र धर्म दुवैमा श्रद्धाको अभाव उत्पत्ति हुन्छ। यसरी गुरुभन्दा श्रेष्ठ हुँ भन्ने भावनाको अहङ्कार र धर्म र आफ्नो गुरुमा श्रद्धाको पतनहरू यही दोषहरू अथवा त्रुटिहरू अथवा क्लेशयुक्त भावनाहरूको पक्षहरू अथवा पाटोहरू हुन्। अब अर्को चाहिँ के छ भने इच्छाको कमी अथवा धर्म सुन्ने इच्छाको कमी, चासोको कमी। धर्ममा इच्छा हुनु महत्त्वपूर्ण कुरा हो। तपाईसँग अहङ्कार नहुन सक्छ र तपाईको लामा र उपदेशमा पूर्ण श्रद्धा हुन सक्छ, तर इच्छा बेगर साँचो धर्म प्राप्त गर्न सकिँदैन। जबसम्म तपाईँ इमान्दारिताका साथ इच्छुक हुनुहुन्न, चाहे उपदेश लिनुहोस् वा नलिनुहोस्, कुनै फरक पर्दैन।
इच्छाको अभावमा क्लेशको अर्को पक्ष जन्माउँदछ। अब अर्को दोष चाहिँ बाह्य अवरोध, बाहिरी अवरोध। जब धर्म लिइरहेको अथवा अभ्यास गरिरहेको बेला यदि कोही बाह्य दृश्यहरू र आवाजहरूद्वारा बाधा खेपिरहेको हुन्छ भने त्यस्तो अध्ययन वा अभ्यासको उद्देश्य असफल हुन्छ। मन संलग्न हुनै पर्दथ्यो। अवरोधले हामीलाई एकाग्र हुन दिइरहेको हुँदैन। त्यसकारण रूप र आवाजतर्फ अल्झिरहेको मन पनि क्लेशयुक्त भयो। जब तपाईँ उपदेशहरू सुनिरहनु भएको अथवा एक्लै अभ्यास गरिरहनुहुन्छ, तपाईँको मनलाई बाहिरतिरको दृश्यहरू वा आवाजहरूद्वारा अवरोध हुन नदिनुहोस्। त्यस्तो अवरोधको अर्थ हुन्छ कि त्यो मन कतैतिर हराइरहेको, गुमिरहेको छ र वास्तवमा सुनिरहेको अथवा अभ्यास गरिरहेको छैन। मानौँ तपाईँ त्यो प्राप्त गर्न अति नै कठिन भएको स्वतन्त्रताहरू र सुविधाहरूमाथि मनन गरिरहनु भएको छ। तपाईँ उपदेशको साथमा सुरु गर्नुहुन्छ, तर केही क्षण पश्चात तपाईँको मनमा त्यो अवरोध तपाईँलाई देखा पर्यो भन्ने महसुस नै हुन नदिकन बाहिरी आवाज र रूपतर्फ बौतारिन थाल्दछ। लगतै तपाईँ आफ्नो घडीमा हेर्नुहुन्छ र देख्नुहुन्छ कि 30 मिनट वा 1 घन्टा बितेछ, जबकि तपाईँको मन यत्रतत्र डुबुल्की मारिरहेको छ। तपाईँ स्वतन्त्रपूर्वक र सुविधासहित मनको अभ्यासमा लीन हुन असफल हुनुभयो। तपाईँको मन अस्थिर मात्र होइन, तपाईँले महसुस गर्न सक्नु भएन। अनावश्यक कुरामा अल्झिरहनु भएको छ। तपाईँलाई कुनै ज्ञान छैन कि कहिले र कसरी त्यो अवरोध सुरु भयो। त्यस्तो बाहिरी अवरोधहरूले अभ्यासलाई हानि मात्र गर्दछन्, त्यसैले हटाउनै पर्दछ। आन्तरिक मनलाई भित्र ल्याउनु वा खुम्च्याउनु। बाहिरी अवरोधलाई आन्तरिक रूपमा मनलाई बलपूर्वक जबरजस्ती फिर्ता हुन लगाएर रोक्न खोज्नु पनि क्लेश दोष हो। यदि तपाईँ अत्याधिक मेहनतका साथ एकाग्रता हुन खोज्नुभयो भने या त तपाईँ निदाउनुहुनेछ अथवा अस्पष्ट अनुभव गर्नुहुनेछ। अत्याधिक आन्तरिक एकाग्रताले तपाईँलाई सुस्तता, निन्द्रा, अस्पष्टताद्वारा पराजित गर्दछन्। त्यस्ता निन्द्रा शरीरको शिथिलता र निराश सुस्तसहित कुनै पनि किसिमको अभ्यासमा संलग्न हुन सक्नुहुन्न र त्यसरी तपाईँले ती मनलाई भित्र खुम्च्याउने वा ल्याउने काम हटाउनु पर्दछ। निरुत्साहित। केही अभ्यासीहरू निरुत्साहित हुने गर्दछन्। यदि उपदेश अत्यन्तै लामो र लामोले बोलेको बोली मात्र गरिरहे भने तिनीहरूको घुँडाहरू दुख्न थाल्छन्। यदि घाम अत्यन्तै तातो अथवा मौसम अत्यन्तै चिसो भएमा र उनीहरू चाहन्छन् कि ती उपदेश समाप्त भए हुन्थ्यो। यो अत्यन्तै बलियो नकारात्मक सोचाइ हो जसले धर्म त्यागिरहेको बनिएको छ। उपदेशलाई स्थायी रूपमा नत्यागिकन यदि एक खास दिनमा तपाईँले सोच्नुभयो म यो उपदेश समाप्त होस् भन्ने चाहन्थे अथवा कसैले यो उपदेश छिटो समाप्त होस् भन्ने चाहन्थ्यो भनेको, म वास्ता गर्दिनँ, मैले केही सिकाउँ या नसिकाउँ, तपाईँले धर्म त्याग गर्नुभएको कर्म सञ्चय गर्नुभयो। अर्थात् यदि धर्म उपदेश दिइरहेको वक्तमा छिटो सकेको भए हुन्थ्यो, छिटो जान पाएको भए हुन्थ्यो भन्ने सोच आयो भने त्यसले पनि एक प्रकारको धर्म त्यागको अनुभूति गर्दछ। तपाईँले त्यस्तो निरुत्साहको सोचाइलाई एकातिर पन्छाउनु पर्दछ। हवस् त अहिलेको यो छैटौँ सातौँ श्रृङ्खला म यही नै राख्न चाहन्छु। यसको पुण्यले सम्पूर्ण प्राणीहरू सम्पूर्ण दुःखबाट मुक्त भई छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गरोस्, यही नै मेरो शुभकामना छ, प्रार्थना छ।
जमा पयो चितार खेमाना उनु जङ्बो त्यहाँ तेन्जिन तेदा कुनै चिज 다 ग्यावा तिदाङ ཐམས་ཅད རབ་ཏུ བསྔོ། དུ་ཟུང ཤག པའི རྒྱལ བ ཐམས་ཅད ཀྱི བསྔོ་བ གང་ལ མཆོག་ཏུ་བསྔགས་པ་དེ་བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་སྒྲོལ་མའི་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་རྫོགས་ནས་རྡོ་རྗེ་འཆང་གི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག།